साथीहरू झोरले नमस्कार। साथीहरू हेर्नुहोस्, आज त म यो पार्कमा छु, हिँड्दा हिँड्दै यहाँ आइपुगेको छु। अनि साथीहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हेर्नुहोस्, अब हिँड्दा हिँड्दै यहाँ आइपुगेको छु है। यो पार्कमा खाल्टो रहेछ, ठुलै जङ्गल जस्तै छ, जङ्गल नै रहेछ है। म पुरा घुमाउँछु है यसरी, पारी पारी घाम लाग्छ, मान्छेहरू पुरा घुमेको देखियो तर भित्रभित्र जङ्गलभित्र। यस्तो पुरा एकचोटि यसरी घुमाउँछु है, यसरी। यता जङ्गल नै है, यता यताबाट टक्कै घुमेर घुम्ने एउटा उ रहेछ क्या, कहाँ निस्किन्छ उता। यस्तो छ यहाँ खेल्नको लागि छोडिदिएको होला नि, यहाँ चौरमा चाहिँ गिरान जस्तो। जे होस्, बिहान बिहान मर्निङ वाकको लागि राम्रो है। यहाँ यो रुख हेर्नुहोस्, यो सुकेको यस्तो छ, के को रुख हो खै पनि मलाई पनि थाहा छैन। अनि साथीहरू मैले आजभोलि भिडियो हाल्न पनि पाएको छैन है, कसै कसैको भिडियो पनि फुल वाच गर्न पनि पाएको छैन। अब फेरि हुन्छ नि, फेरि अब सबै गरिरहेको छ, तर भए नि मैले सबैको भिडियोहरू वाच गरिरहेको छ के अरे। साथीहरू मेरो पनि गरिदिनु होला। मैले त एक्चुअली आजभोलि त जसको कमेन्ट आउँछ उसैको भिडियोलाई फुल वाच गर्ने गरे के, किनभने टाइम छैन नि। हजुरहरूले पनि त्यही गर्नुहोस्। अब के गर्ने साथीहरू, काम पनि त गर्नु पर्यो, यसै हो, नोकरी नगरिकन हुँदैन। यहाँ के हो खस्या रहेछ यस्तो, यो के हो खै कुन्नि कालो कालो। अरे यो माथिको रुखबाट खसेको यो यहाँ। कति डराउना है यार। के हो यो गेडा? डगी है या के है? यताबाट निस्कन पर्ला है। अब कहाँबाट भने यहाँबाट यसो जाने, यता या यता। कस्तो घाम लाग्छ, हिजो कति शीतल थियो नि पानी परेर, आज चाहिँ हेर्नुहोस् घाम टन्नै घाम लाग्छ। आज गर्मी लाग्छ है, गर्मी हुन्छ जस्तो है साथीहरू। ए ओ त्यो फुल कस्तो देखिया छ भने, ए फुल त होइन, यता चरा कराएको सुने ह यो जङ्गलमा। यो चराको नाम के हो? कतर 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 कतर। यो झन् ठुलो निमको पत्ता, ए निमको रुख रहेछ। यहाँ पेट्रोल पम्पै रहेछ पछाडि। ओ त्यो यहाँ सुकेको दाउरा पनि रहेछ हौ यहाँ। कति ठुल्ठुलो कुकुर हो। ओ त्यहाँ लिएर हिँड्दैछ एउटा बाजियाले, त्यो टाढा छ बाजेले पो बाजेले।
राम्रो देखियो। यता को आहा फेरि। ल साथीहरू, यही यहाँ म यो बाटो जाँदा उयो पछाडि रोड छ कि, त्यहाँबाट जाँदा जाँदा यता देखियो। फेरि मैले सोचेँ फेरि यता पस्नु पर्यो, कस्तो छ भिडियो पार्कहरू भनेर यहाँ पसेर भिडियो, सानो भिडियो बनाऊँ, किनभने धेरै दिन भएको थियो नि भिडियो नहालेको, त्यही भएर सोचेँ कि भिडियो हाल्छु भनेर। अनि त्यही भएर यहाँ पसेर 5 मिनटको लागि यसो भिडियो बनाऊँ कि भनेर पसेको साथीहरू, किनभने भिडियो धेरै दिन हाल्दाखेरि नि आफै अटोमेटिक भ्युस घट्ने रहेछ। त्यही भएर धेरै दिन भएको थियो ल अलिकति लामो भिडियो नहालेको नि, त्यही भएर अहिले यता 4-5 मिनटको भिडियो त्यतिकै बनाऊँ कि भनेर यहाँ पसेको थिएँ। अब यतैबाट निस्किनु पर्ला, किनभने जानु पर्यो नि। यहाँबाट सिधा जाने भने उता पुग्छ। अनि त्यहाँबाट फेरि ड्युटी नै चालु हुन्छ। कस्तो गन्दा गरेर राख्छ यार यहाँ यिनीहरूलाई काम छैन कि। यस्तो अलिक साफ राख्नु पर्थ्यो नि आफूहरू नै घुम्ने ठाउँमा त यस्तो गन्दा गरेर राख्छ। अब के भन्ने हर मान्छेहरूलाई। तर यहाँ दिल्लीमा त यस्तै हो, दिल्ली हो चाहे नेपाल हो यस्तै हो, किनभने आफ्नो आफ्नो मर्जी चल्छ नि। साफ सुथरा साफ गरेर राख्नुपर्छ। तर यहाँ दिल्लीमा त धेरै पब्लिक छ के अरे, यतिको गन्दा त हुन्छ हुन्छ, किनभने धेरै जनसङ्ख्या छ नि त दिल्लीमा मात्रै कमसेकम 3 करोडभन्दा बढी मान्छेहरू बस्छन्। त्यही हो, नेपालभरिमा पनि 3 करोड 3.25 करोड कति छ, यहाँ दिल्लीमा मात्रै 3, 3.5 करोड मान्छेहरू बस्छन् नि साथीहरू। यो हेर्नुहोस्, यसो सानो फुल फुलेर मेरो हात पनि यत्तिको हल्लिन्छ कि भन्नै पर्दैन हौ साथीहरू, यस्तो हुन्छ। सानोमा खै कुन्नि के गर्यो, त्यही भएर हात हल्लिएको हल्लै गर्छ त्यत्तिकै। ल है साथीहरू, अब चाहिँ म लाग्छु उता। यहाँ पानी जम्मा हुने रहेछ कि। कस्तो देखिया है घाम हेर्नु, घाम टन्नै घाम लाग्छ। ल साथीहरू राख्छु, ओके बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार, झोरले।